यो 5-10 वर्षको पिरियडमा कति चाहिँ प्रमोटर हारेर आइपिओ पनि आएनन्, कति आए होइन। तर अघि अर्को कुरा पनि तपाईँ र मेरो कहाँनिर कुरा मिल्यो भने अब बजारले रिटेस्ट गर्दै गर्दा अब त्यो पहिल्यै चलेको सेक्टर बढ्यो, डम्पिङ हुन सकेन, अब त्यही डम्प गर्न बजार बढ्दैछ, बजार बाउन्स गरेको छ भन्ने कुरा त निस्कियो। यसको मतलब तपाईँको 3000 इन्डेक्स पुग्दै गर्दा बजार 100-200 पोइन्ट खस्दै गर्दा 3000मा धानिएन, तल आउँदै गर्दा भोल्युम आएन, ती सेक्टरहरू डम्पिङ हुन सकेनन्। ती सेक्टर डम्पिङ हुन नसकेको कारणले, रिटेलरले कित्ता नखाइदिएको कारणले चाहिँ हिजो बिहान 5-10 वर्ष 15 वर्ष अगाडिदेखि चल्दै आइरहेको काण्डलाई चाहिँ हिजो बिहान जोडेर चाहिँ तपाईँको अब प्रि आइपिओमा मान्छेले पैसा हाले, प्रमोटरमा पैसा हाले, हाम्रो सेयर टुप्पोमा किनिदिएनन् भनेर 3000 इन्डेक्समा यी कुरा उठे। अनि अस्ति बिहान त तपाईँले यही कुरामा सपोर्ट गरिदिनु भयो। यी कुरा त 15-20 वर्ष अगाडिदेखि भइरहेको होइन र विष्णु सर? अहिलेसम्म आइपिओ निकालेका 10 वर्ष अगाडिदेखि चाहिँ प्रमोटर हालेका कम्पनी सबै आइपिओ आयो होला नि र। आजै चाहिँ 3000मा चाहिँ बजार बढेर ती बढेका सेक्टर डम्पिङ हुन नसक्दै गर्दा
बजार क्रममा त्यस्ता खालका स्क्यामहरू आउँदै गर्छन् के, त्यसलाई चिन्ने जिम्मेवारी पनि हाम्रो हो। अब कतिपय आइपिओ भनेका स्टक्सहरू त स्क्याममै छन्, हेर्नुहोस् फलानु डेटमा आइपिओ लिएर आउँछु भन्दै उठाउँदै गरिराखेका छन्।
हो, चिन्ने जिम्मेवारी हाम्रो। सुन्नु न, त्यो त पहिल्यैदेखि थिए, अहिले पनि छन्, पहिल्यैदेखि थिए, तर ती कुरा पहिला उठेनन्। अहिले बजार बढ्दै गर्दा ती अपरेटरले चलाएका स्टक चाहिँ 3000 इन्डेक्समा हाई प्राइसमा 3 गुणा भएका स्टक डम्पिङ हुन सकेनन्। बजार घट्दै गर्दा चाहिँ भोल्युम नआउँदै गर्दा ती बढेका सेक्टर नघट्दै घट्दा गर्दा पनि तपाईँको बजार 200-300 पोइन्ट घट्यो। ती सेक्टर नघट्दै गर्दा पनि 300 पोइन्ट घट्यो। बजार 26 अरब, 16, 17, 12, 13 अरबको भोल्युम 3-4 अरबमा खुम्चियो। ती स्टक डम्पिङ हुन सकेन। त्यही कारणले चाहिँ ल पब्लिकले प्रमोटरमा हाल्यो कि पैसा, पब्लिक टाठो भयो कि भनेर ती टाउकीहरूले चाहिँ प्रियोपन प्रमोटरको कुरा निकालेर अहिले रिसेन्टली विरोध गरे। त्यो कुरामा तपाईँले पनि सपोर्ट गरिदिनु भयो। त्यो कुरा त 10-12 वर्ष अगाडिदेखि चल्दै आएको नि त विष्णु सर, हो कि होइन ल भन्नुहोस्?
हो, त्यो चल्दै आएको हो। त्यो कुन कुरा कति बेला एम्प्लिफाई हुने भन्ने कुरा त मार्केटको स्ट्रक्चरले बताउने कुरा हो, त्यसमा कुनै ऊ भएन। अब यहाँ चाहिँ दुईटा चिज छ के, अब कस्तो छ भन्दाखेरि अब दुईवटा आस्पेक्ट्सबाट हेर्नुपर्छ यसलाई। ब्लन्टली विरोध गर्न पनि मिल्दैन, ब्लन्टली सपोर्ट गर्न पनि मिल्दैन। अहिले जुन चलिराखेको चिजहरू हो,
यो सपोर्ट विरोधको कुरै भएन कि विष्णु सर। हिजो बिहान विरोध भएन, आज 3000 इन्डेक्समा आएर तिनका कित्ता चाहिँ कसैले नउठाइदिँदै गर्दा, ठुलो भोल्युममा डम्पिङ नहुँदै गर्दा, सुन्नु न, ठुलो भोल्युममा डम्पिङ नहुँदै गर्दा उनीहरूले विरोध गरे ठिक छ, उनीहरूको कित्ता डम्पिङ भएन, तर तपाईँले पनि आएर उनीहरूलाई सपोर्ट चाहिँ किन गरिदिनु भयो?
ए त्यो त हुन्छ के, त्यो सधैँभरि भइराख्ने हो के, त्यो छोड्नुहोस् न, त्यतापट्टि नजाउँ न।
तपाईँले यी कुरा त हिजो 5-7 वर्ष अगाडि पनि उठाउन मिल्थ्यो। बजार चाहिँ 2200देखि 3000 आउँदै गर्दा, 2500देखि 3000 बजार बढ्दै गर्दा पनि चाहिँ तपाईँ बोल्न मिल्थ्यो।
ए सन्तोषजी, तपाईँले मेरो हरेक बयानहरू सुन्नु भएको छ र क्लियर त छ नि, उठाउँदै त आइराखेको छु नि। त्यो मिल्ने नमिल्ने भन्ने कुराहरू कस्तो हो भन्दाखेरि नेपालमा कानुनी एउटा प्रोभिजन छ, 50 जना भन्दा बढी सेयर होल्डरहरूसँग तपाईँको पैसा कलेक्ट गर्न पाइँदैन जुनसुकै नाममा, त्योभन्दा बढी गयो भने त्यसलाई पब्लिक अफरिङ मानिनेछ भनेर भनिएको छ, होइन?
हो, यी कुरा त आजभन्दा 10-12 वर्ष पहिला पनि थिए।
त्यो पहिल्यैको हो त, कसले होइन भनिएको छ त?
आज आएर चाहिँ अपरेटरका स्टक डम्पिङ हुन नपाएर तपाईँको ठुलो कित्ता चाहिँ अपरेटरको टुप्पोमा नबिकेर बजार 300 पोइन्ट घट्दाखेरि भोल्युम सुकेर तिनका कित्ता नफाल्दै गर्दा पनि बजार 300 पोइन्ट घट्दै गर्दा सपोज तिनले कित्ता फाले भए बजार कहाँ आउँथ्यो होला? ती सेक्टर त घटेका छैनन्, त्यही भएर बजारले रिटेस्ट दिएछ होला, बाउन्स दिएछ होला। फेरि बेच्न चाहिँ फेरि 100-150 पोइन्ट बाउन्स गराएर फेरि रिटेलरलाई तिनले च्याङ्ला बनाउन त छ। यिनीहरूले नसकेर चाहिँ अब पब्लिकले चाहिँ प्रमोटरमा पैसा हाल्यो, प्रियोपनमा पैसा हाल्यो, यिनको पैसा अन्त जान हुन्न, हाम्रो स्टक टुप्पोमा आएर किनिदिन पर्छ भन्ने नियतले यिनीहरूले टुप्पोमा यो कुरा उठाउँदै गर्दा तपाईँले चाहिँ ती कुरामा यो लेभलमा आएर किन सपोर्ट गर्नुभयो
यो तपाईँले मलाई भन्न खोजेको कुरा के हो, म त्यो कुरा नै बुझिनँ कि के भेग कुरा गरे हो। जुन कुरा जति बेला इन्टेन्सिफाई हुन्छ, उठ्छ, त्यही बेला न भन्ने हो।
भनेको तपाईँले 2 अगाडि आएर
What is रङ र what is right भन्ने त्यही त हो नि। किन गर्नुभयो भनेर के तपाईँले मेरो मुख थुन्नुहुन्छ र?
होइन, मैले मुख थुन्न खोजेको होइन। जस्तो तपाईँले भने यो इन्डेक्स टपमा आउँदै गर्दा तपाईँको प्लेयरले
अनि के त, जब तपाईँको जुन कुरा जति बेला एम्प्लिफाई हुन्छन्, उठ्छन्, त्यही बेला त बोल्ने हो नि, अरू कुन बेला बोल्ने हो त?
जस्तो उनीहरूले त यो बेला रणनीति खेले नि त।
जुन कुराहरू जति बेला इस्यु बनेका हुन्छन्, भोकल भएका हुन्छन्, त्यो।
त्यो बेलामा what is रङ र what is right भन्ने कुराहरू बोल्ने कुरा हो। अब त्यसमा तैँले 10 वर्ष पहिला किन बोलिनस्, आज किन बोलिस्, यो कुनै प्रश्न हो?
हो, त्यो इस्यु त सुन्नु न, सुन्नु न, त्यो इस्यु त नियतवश उठाएको छ कि अब चाहिँ लोजिकल्ली उठाएको छ भन्ने कुरा त तपाईँ जति पाएका मान्छेले त बुझ्न पर्यो नि त।
कुरा कसले नियतवश उठाएको छैन, त्यो चाहिँ को हो त? त्यो मान्छे आइडेन्टिफाई गर्नु नि त, को मान्छेले उठाएको हो त,
उठायो, कसैले उठायो, तपाईँ पनि त्यही पोइन्टमा चाहिँ बोलिदिनु भयो।
कसले उठायो त भन्नु नि त त्यसो भए।
कसले त कसरी भनौँ, अब सबैले उठाए, तपाईँको चाहिँ टाउकेहरू जति गन्ने मानेका विज्ञहरूले जति उठाए,
अनि फेरि त्यही त हो नि, जुन कुरा जति बेला इन्टेन्सिफाई हुन्छ, लार्ज नम्बरमा आउन सुरु गर्छ, त्यही बेला त इस्यु उठ्ने हो, अरू कुन बेला उठ्ने हो त?
तर लार्ज नम्बरमै आउँदै गर्दा पनि के नियतले आछ भन्ने कुरा त तपाईँ जति पाएको मान्छे त बोलेर हामी रिटेलर संरक्षण गर्ने तरिकाले बोलिदिन पर्यो नि त।
ए छोड्नु न, नियत र बदनियत भन्ने जज गर्ने को हो भनेको के? तपाईँ हामी को हो, कसको नियत के हो र कसको बदनियत के हो भनेर त्यतापट्टि नजानुस् न। मुद्दा के हो त भन्दाखेरि त्यसरी उठाउन पाउने कि नपाउने, कानुनी प्रोभिजनले के भन्छ भन्ने कुरा न हो। अब त्यसमा पनि मेरो ब्लाइन्डली सपोर्ट होइन। ब्लाइन्डली सपोर्ट किन होइन भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस के हुन्छ भनेर भन्दाखेरि तपाईँको अलग अलग कन्ट्रिजमा अलग अलग प्र्याक्टिस छन्। हेर्नुहोस्, अब अमेरिकामा तपाईँको एक्रिडेटेड इन्भेस्टर जति सबैबाट चाहिँ पैसा उठाउन पाइन्छ, त्यहाँ लिमिट छैन। हेर्नुहोस्, यतिजना उतिजना भन्ने छैन। First tranche, second tranche, third tranche भनेर ट्रेन्चमा ल्याउन पाइन्छ। एक पटकमा त्यतिजनाभन्दा बढीबाट नउठाउने हो एक पटकमा है। दोस्रो पटकमा फेरि पाइन्छ। नेपालको कानुनले एक पटक या दुई पटक भनेर प्रश्न पारेको छैन, होइन? त्यसो हो भने, यदि त्यसो नै हो भने तपाईँको सबै इन्सुरेन्स कम्पनीले गैर कानुनी तरिकाले पैसा उठाएछन्, खारेज गर्नुहुन्छ तिनीहरूको? इन्सुरेन्स कम्पनीमा प्रमोटरहरू कति छन् भन्नुहोस् त?
त्यही त मैले पनि भन्न खोजेको त्यही हो।
कतिपय ब्याङ्कहरूका प्रमोटर कतिजना छन्?
यो गैर कानुनी धन्दा त
कानुनी प्रोभिजन त 50 जना भन्दा बढी गर्न पाइँदैन भनेर लेखिएको छ, त ब्याङ्कको पनि आइपिओ खारिज गर्नु पर्यो,
हो, मैले पनि भन्न खोजेको त्यही हो। यी गैर कानुनी धन्दा त आजका कुरा होइनन्, होइन र? हिजो बिहान चाहिँ अब बजार खुल्दै गर्दादेखिका सुरुदेखिका कुरा हुन्।
होइन त? भनेपछि कुरा के हो भन्दाखेरि कानुनमा प्रष्टता हुनुपर्छ भन्ने कुरा हो, होइन? अब 50 जना भन्दा बढी उठाउन नपाउने, कसले पनि उठाउन नपाउने हो त। त्यसो भए 50 जनाभन्दा बढी सेयर होल्डर नभएका कतिवटा ब्याङ्क छन्, कतिवटा इन्सुरेन्स छन्, खोजौँ नि त। आइपिओ ल्याउनुभन्दा पहिला नै जम्मा 50 भन्दा तलपट्टि भएका प्रमोटर कतिवटा कम्पनी छन्?
हो, खोजौँ न त अहिले टुप्पोमा आएर चाहिँ
सबै कम्पनी खारेज हुन्छन्। त्यो कुरा गर्ने हो भने गैर कानुनी तरिकाले पैसा उठाए गर्न सक्ने हिम्मत छ?
अनि सबैले उठाए, सबैले उठाए। अहिले आएर चाहिँ टुप्पोमा उनीहरूको चाहिँ टाउकेको सेयर हामीले टुप्पोमा नकिनिँदै गर्दा चाहिँ तिनका सेयर चाहिँ डम्पिङ हुन नपाउँदै गर्दा यो लेभलमा आएर यी कुरा किन उठे त भन्ने कुरा हो। त्यो कुरा उठ्दै गर्दा तपाईँ पनि त्यो विषयमा बोलिदिनु भयो भन्ने मेरो प्रश्न हो विष्णु सर।
हो, त्यो प्रश्न त्यति मात्रै होइन। बोलिदिने भन्ने कुरा के हो भन्दाखेरि सेबोनले प्रोभिजन ल्याउनु पर्यो के। अब कि त उसले भन्नु पर्यो मेरो कानुनी व्यवस्था यो थियो भनेर भन्दाखेरि त्योभन्दा पहिला उठाएर त्यसरी गरेका तपाईँका हजार हजार, 5-5 हजार, 10-10 हजार सेयर होल्डर छन् हेर्नुहोस्, ब्याङ्कका, इन्सुरेन्स कम्पनीजहरूका, यी सबै गैर कानुनी हुन् त। त्यसो भए प्रश्न त त्यहाँ आइसक्यो त,
एकदम एकदम।
होइन? त्यो भनेपछि अब त्यो के हो त भनेर भन्दाखेरि एक पटकमा 50 भन्दा बढीलाई कल गर्न नपाइने हो कि, या त्यो 50को नम्बरलाई 500 पुर्याउने हो कि, होइन? या फेरि एक्रिडेटेड इन्भेस्टर्सले लगानी गर्न पाउने भनेर अमेरिकामा भए जस्तो प्रोभिजन गर्नुपर्ने हो कि,
हो, मेरो कुरा पनि त्यही हो कि विष्णु सर, यदि त्यो चाहिँ
हाई नेटवर्थ इन्डिभिजुअल र तपाईँको त्यस्तो कुनै संस्थागत लगानीकर्ताहरू छन् भने तिमीहरू पहिला आएर म कहाँ दर्ता भऊ, म कहाँ दर्ता भइसकेका इन्भेस्टर्सबाट चाहिँ पैसा उठाउन पाइयो भनेर त्यो व्यवस्था गर्ने हो कि? प्र्याक्टिस त गर्नु पर्यो नि। भनेपछि पुँजीलाई यदि कुनै कम्पनी जेन्युन तरिकाले आउन खोज्दैछ भने के 50 जनाबाट मात्रै पैसा उठाएर कम्पनी ठुला ठुला तपाईँका अर्बौँका कम्पनी बन्न सक्छन् त? त्यसो भए सक्दैनन्। त्यो पोलिसी त के हो त भन्दाखेरि तिमीले पुँजी जुटाउँदै नजुटाऊ भनेर भन्न खोजेको पोलिसी हो।
सक्दैनन्, त्यही कुरा भयो। तर तिनै
भनेपछि आजको डेटमा कानुनले बन्देज गर्छ, तर त्यो कानुनलाई फुकाउनु पर्छ
हो सक्दा पनि सक्दैनन्।
यसमा सब प्रश्न
भन्ने कुरा हो।
कानुन गलत हो।
लाग्यो भने मलाई विष्णु सर, अब अहिले जति जो जो मान्छेले विरोध गरिरहनु भएको छ, जो जो मान्छेहरू उहाँले अब खुल्लाम खुल्ला होइन त्यो तपाईँको फेसबुकदेखि त हरेक ठाउँमा सेयर गरिरहनु भएको छ, के उहाँहरूले चाहिँ प्रि आइपिओमा हिजोका दिनमा कम्पनीहरू किन्नुभयो कि नै होइन, कि अहिले चाहिँ पछिल्लो चरणमा जो हामी यहाँ ठुलो मार्केट चाहिँ हाम्रै बाउ बाजेको भन्ने तरिकाले जुन एउटा ठुलो जुन अलिकति पुँजी ठुलो भएका मान्छे होइन लागेर तपाईँको प्रि आइपिओमा अलिक पछिल्लो चरणमा अलिकति धेरै अट्र्याक्सन भइसकेपछि मान्छेले सानो पुँजी पनि डाइभर्सिफिकेसन गर्ने चक्करमा चाहिँ उहाँहरूले नयाँ बाटो थाहा पाइसकेपछि भोलिका दिनमा चाहिँ हामीले चाहिँ यिनीहरू प्रि आइपिओ यिनीहरूले किन्न थालेपछि त भोलिका दिनमा के अरे हामीले सेकेन्ड्रीमा हाम्रो सेयर कसले किनिदिने त भन्ने एउटा जुन यो अहिलेको पछिल्लो चरणमा जति पनि हाम्रो आदरणीय दिग्गज लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले के प्रि आइपिओ किन्नु भएन हिजोका दिनमा? त्यसको रेकर्ड पनि त हामीसँग पनि होला, कतिवटामा त हामी आफै पनि पार्टनरसिपमा होला होइन। हो, उहाँले सन्तोषजीले भन्न खोज्नु भएको हो कानुनिक रूपमा के कसो होला त्यो कुरा आफ्नो ठाउँमा छ, तर आफूले गर्दाखेरिसम्म चाहिँ सबै कुरा ठिक, मैले पाउने बेला छुट पाउने बेला मैले चाहिँ कसरी नभन्ने बेला चाहिँ म चाहिँ मेरो चाहिँ ठिक, तर मैले जब चाहिँ त्यो तरिकामा मुर्गा नपाउने अवस्थामा अथवा मैले ती कम्पनीहरू नपाउने अवस्था भइसकेपछि चाहिँ यो नियम कानुन लाद्न खोज्ने चाहिँ यो चाहिँ सरासर गलत छ भन्ने चाहिँ हाम्रो सन्तोषजीको जस्तो मलाई लाग्यो होइन। त्यसमा हजुरले लेखिदिएको कुराहरू चाहिँ अब हजुरले कानुनिक सम्बन्धमा हरेक कुराहरू मिलाएर लेख्नु भयो होला, तर यो कुरा त हिजो पनि भइरहेको थियो नि, अस्ति पनि भइरहेको थियो होइन।
विष्णु सरले आफै पनि भन्नुभयो, हिजो बिहान आएका इन्सुरेन्स कम्पनीहरू अथवा अहिलेसम्म आएका कम्पनीहरूमा 50 जनाको मात्र लगानी भएर कम्पनी त आएको छैन।
ब्याङ्कहरू
ती त हिजो बिहान आज जसले कुरा उठाइरहेछ, हिजो बिहान तिनले पनि त्यही काण्ड मचाएर चाहिँ बजारमा कम्पनी ल्याएको। फेरि आज तिनैले चाहिँ नयाँ मान्छेलाई यो कुरामा विरोध गर्न पर्ने कारण के त यो लेभलमा आएर?
पहिला ठिक भयो, अहिले चाहिँ बेठिक भयो कि किन भयो अहिले बेठिक
हो, प्रश्न चाहिँ यो हो क्या विष्णु सर, अब यसमा चाहिँ तपाईँले लेख्नु
होइन, पहिला पनि ठिक थिएन के, कमजोरी कसको हो भन्दाखेरि सेबोनको कमजोरी हो के।
थिएन, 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 तर उहाँहरू त्यो बेला बोलिदिनु भएन।
उसले प्रश्न गरिदिनु पर्यो कि 50 जना भनेको एउटा ट्रेन्चमा गर्न नपाइने हो कि टोटल सेयर होल्डरै 50 जना हुन भन्दा बढी हुन नपाउने हो कि, त्यो त प्रश्न त गरेको छैन उसले। नि यस्ता खालका भेग पोलिसिजहरू लिएर आएर तपाईँका आज नेपालमा 300वटा जति कम्पनी लिस्टेड हुन सक्थे?
भनेपछि त अहिले पनि पाउनु पर्यो नि।
सक्दैनन् नि। त्यसलाई स्ट्रिक्टली इम्प्लिमेन्ट भनेपछि सेबोनले के बुझ्नु पर्यो भन्दाखेरि मेरो कानुनमा गल्ती छ भनेर बुझ्नु परेन, त्यसलाई इन्फोर्स गर्न पनि नसक्ने।
हो नि, त्यही त भन्नु पर्यो।
अनि यो कुरा विष्णु सरलाई मेरो एउटा प्रश्न, अहिले त तपाईँको पछिल्लो चरणमा त विगत तपाईँको 2-3 वर्षदेखि त क्यापिटलहरूले आफै नै तपाईँको आर्टिस्ट नियुक्ति भएर आफै सेयर बेचिरहेछन् अवस्था छ त यो होइन। यसमा चाहिँ के क्यापिटलमा ठुलो मान्छेहरूको लगानी छ त्यो भएर उनीहरूलाई चाहिँ केही नहुने हो कि, अथवा कुनै किता लिएर कुनै पनि एउटा इन्भेस्टमेन्ट कम्पनीले चाहिँ सानोतिनो इन्भेस्टमेन्ट कम्पनीले गरेर गर्दै गर्दाखेरि चाहिँ ए यसले त कमिसनको लागि अनि क्यापिटलले चाहिँ के फ्रीमा काम गरिरहेको थियो, क्यापिटलको चाहिँ एउटा ठुलो पहुँच छ, ठुलो नेटवर्क छ भन्दैमा चाहिँ उनीहरूले विगतमा 4-5 वर्षदेखि गरिरहेको कामलाई चाहिँ कसैले विरोध नगर्ने, अहिले सीमित कोही नै दुई चारजना मान्छेहरूले आएर के अरे तपाईँको यो फेसबुकमा टिकटकमा ल है प्रमोटर छ डाइभर्सिफाई गर्नुपर्छ लगानी भन्दै गर्दाखेरि चाहिँ यत्रो रुवाबासी चाहिँ किन, यसको पनि त जवाब दिनु पऱ्यो नि त सबैले होइन र?
हो, जब
प्रब्लम के हो भनेर भन्नुहुन्छ भने सेबोनसँग त्यो कानुनी प्रावधानै छ त भनेपछि अब सेबोनले म कानुन इन्फोर्स गर्छु, आजसम्म मैले इग्नोर गरेका थिएँ भनेर कि त त्यो विज्ञप्ति दिनु पर्यो, होइन भने उसले पनि अलिकति विवेक लगाएर सोच्नु पर्यो नि, के सम्भव छ त तपाईँका अर्बौंका कम्पनी आउन सम्भव छ त 50 जना मात्रै सेयर होल्डर गरिदिएर?
त्यो हटाउनु पर्छ, त्यो
त्यही यदि सेबोनबाटै सर्टेन पर्सेन्ट पैसा तिरेर लाइसेन्स लिएका
हटाउनु पर्छ कि त्यो नियमै हटाउनु पर्छ।
सम्भव छैन।
मान्छेहरू हजुर लिएको कम्पनीहरूले
त भनेपछि त्यसको लागि जुन अनअवेयर लगानीकर्ता हो, जेनरल रिटेल हो, जसलाई बजारको रिस्कसँग थाहा छैन, जसलाई चाहिँ ऊ छैन, उनीहरूलाई प्रोटेक्सन गर्नको लागि गरिदिने के हो त भन्दाखेरि तिम्रो चाहिँ त्यस्तो खालको प्रमोटर सेयर्समा एक्रिडेटेड इन्भेस्टर्सले मात्रै लगानी गर्न पाउने भनेर। अब एक्रिडेटेड भनेको को हो त भनेर भन्दाखेरि अब तपाईँले एप्लाई गर्नु पर्यो सेबोनमा।
सेबोनमा चाहिँ म चाहिँ सोफिस्टिकेटेड लगानीकर्ता हो, मलाई चाहिँ यो बजारका रिस्कहरू सबै थाहा छ भनेर रजिस्ट्रेसन गर्न पाइन्छ। त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस छ, नेपालले त गरेको छैन अहिले। त्यो प्र्याक्टिस गरेर हाई नेटवर्थ इन्डिभिजुअल र तपाईँको बजार बुझेका मान्छेहरूले म चाहिँ तिम्रो रजिस्टर इन्भेस्टर हुन पाऊँ भनेर एप्लिकेसन दिन पाउने प्रोभिजन गरिदिनु पर्यो र त्यस्ता रजिस्टर इन्भेस्टर्सले प्री आइपिओमा हाल्न पाउँछन् भनेर नियम ल्याइदिएपछि सिद्धियो। त बाटो दिनु पर्यो के तपाईँको। यसले के हुन्छ त भन्दाखेरि कि बजारमा पुँजी सङ्कलन गर्ने बाटो नै रोकिदिने हो, त्यो त देखियो कानुनले, त्यो गर्नु भएन।
भनेपछि हजुर हजुर हजुर।
आज चाहिँ उसले मैले यो कानुन चाहिँ आज समय सन्दर्भिक छैन भनेर उल्टा त्यसलाई परिमार्जन गर्नुपर्ने ठाउँमा त्यो कानुन देखाएर चाहिँ फेरि बजारलाई तर्साउन दिएछ।
भनेपछि जस्तै यो क्यापिटलहरूले त तपाईँको सेबोनबाटै लाइसेन्स लिएर काम गर्ने हो होइन? विगतमा यिनीहरूले चाहिँ प्रोमोटर सेयर कसरी बेचिरहेको थियो त? के सेबोनको त्यसमा चाहिँ मन्जुरी थियो?
क्यापिटलले कहाँ बेच्छ त? क्यापिटलले सेयर बेच्ने काम होइन त, कहाँबाट बेच्छ त क्यापिटलले?
तपाईँको अहिले पनि विभिन्न तपाईँको इन्भेस्टमेन्ट कम्पनी अथवा क्यापिटल जुन आरटिएस नियुक्ति गरेर तिनले बारम्बार फोन गरेर तपाईँलाई हामीसँग यति किता आएको छ, तपाईँहरू के गर्नु?
त्यो त पाइँदैन त, तिनीहरूले गैर कानुनी काम गरेका छन्। त्यो क्यापिटलले कहीँ पनि अन्तर्राष्ट्रिय रूपमा त्यसरी सेयर अफर गर्दैन।
विष्णु सर,
तपाईँको इस्यु म्यानेजर होइन, त्यो तपाईँको छुट्टै लिड म्यानेजर भनेर नियुक्त गर्नुपर्छ, इस्यु म्यानेजर पनि होइन, लिड म्यानेजरले गर्न पाउँछ।
यहाँनिर चाहिँ कुरा मिल्यो है। तपाईँले
फेरि अन्तर्राष्ट्रिय कानुनको कुरा गर्ने हो भने लिड म्यानेजरले मजाले इन्भेस्टर्स खोजेर तपाईँको प्रमोटरमा इन्भेस्टमेन्ट गराउन पाउँछ। तर त्यही चिज चाहिँ अमेरिकाको लमा हामीले हेर्ने हो भने के गरेको छ भनेर भन्नुहुन्छ भने एक्रिडेटेड इन्भेस्टर भनेर भन्छ। त क्लियरली लेख्नुपर्छ, this offer is not a public, होइन, र but open for the accredited investors, registered investors भनेर लेख्नुपर्ने हुन्छ।
त्यो प्रावधान त हाम्रो नेपालको त्यो प्रावधान त हाम्रो तपाईँले
अब युएसमा त क्राउड फन्डिङका पनि मेकानिजमहरू छन्, हेर्नुहोस्। क्राउड फन्डिङ भनेको फेरि रिटेलबाटै उठाउने हो, सानो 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 पैसा उठाउने हो।
होइन,
त्यो छुट्टै मेकानिजमबाट जान्छ क्राउड फन्डिङको मेकानिजम
होइन, सुन्नु न सर, त्यो त तपाईँको ल नै तपाईँको नेपालको कानुनै नभइसकेपछि अब हामीले यहाँ लिड तपाईँको लिड म्यानेजर भनेर भन्ने त प्रावधानै नभइसकेपछि उनीहरूले बेचिरहेको त्यो अवैधानिक रूपमा भयो नि त, होइन र?
मैले एउटा कुरा राखेँ विष्णु सर, अघि तपाईँले
त भयो, अवैधानिकै भयो।
हजुर।
भोलि बिहान तिनीहरूलाई चाहिँ समातेर कसैको सनक चल्यो भने सबैलाई लिएर गएर तैँले किन यसो गरिस् भनेर लाइसेन्स खारेज गर्न पनि अधिकार हुन्छ। हेर्नु, त्यो भन्न खोजेको प्र्याक्टिकल ग्राउन्डमा सोच्नु पर्यो के क्यापिटल कसैले रेज गर्न पाउँदैन भन्ने जुन नियत हो त्यो भयङ्कर नियन्त्रणकारी नियत हो के, त्यो नियतै गलत छ होइन। तिमीले फ्रड गरेर मान्छेलाई ढाँटेर झुक्क्याएर क्यापिटल रेज गर्न पाउँदैनौ भन्ने कुरा चाहिँ ठिक हो होइन। मैले मेरो कम्पनीको सम्पूर्ण अवस्था राखिदिएको छु, ब्यालेन्स सिटहरू अडिटरबाट ब्यालेन्स सिट प्रिपेयर गरेर राखेको छु, कि त अडिटरहरू नै फ्रड हुन् भनेर भन्नु पर्यो होइन, त्यो राखिदिएको छु। त्यस तपाईँको बरु चाहिँ त्यसरी चाहिँ प्रमोटर सेयर्सहरू गर्दाखेरि फलानो फलानो डिस्क्लोजर चाहिन्छ है भनेर भन्नु पर्यो। यो चिज गर्नै पर्छ होइन, यो चिज चाहिँ ठुला ठुला अक्षरमा लेख्नुपर्छ कि तिमीले चाहिँ यो भोलि बिहान कम्पनी लिस्ट नभइदिन पनि सक्छ, सब्जेक्ट टु रेगुलेटरी एप्रुभल, लिस्टै नभइकन यत्तिकै तिमीले लिस्टिङ हुन्छ भनेर पैसा हाल्यौ तिम्रो पैसा डुब्न पनि सक्छ है भनेर लेख्नु पर्यो ठुल्ठुला अक्षरमा।
हो Vishnu sir,
Disclosure is the primary thing in the market.
अघि तपाईँले के भन्नुभयो भने,
भविष्यमा के हुन्छ भनेर कसैले पनि आकलन गर्न सक्दैन कि कम्पनी खोल्ने मान्छेले आकलन गर्न सक्दैन यार, रेगुलेटर को हो त्यसले चाहिँ आकलन गर्ने, जज गर्ने?
अघि तपाईँले के भन्नुभयो भने जस्तो यो कुरामा सेबोनकै गल्ती छ, अनि यही कुरा निकालेर सेबोनले अहिले रिटेलरलाई चाहिँ किन तर्साउने भन्ने कुरा त तपाईँले पनि स्वीकार गर्नुभयो। भनेको यसको मतलब
तर्साएकै हो त उसले यो कानुन चाहिँ इम्प्र्याक्टिकल कानुन देखाएर, अब कानुन त कानुनै हो, इम्प्र्याक्टिकल कानुन देखाएर तर्साछ।
यो त अघि पनि मैले त्यही भन्दै थिएँ, यो लेभलमा चाहिँ सुन्नु न, यो हो मैले भन्न खोजेको त्यही हो विष्णु सर, अघिदेखिको मेरो प्रश्नै त्यही हो। तपाईँले पनि यो कुरा अहिले आएर स्वीकार्नुभयो, सेबोनले यो लेभलमा आएर अनि चाहिँ ऊ आफू गलत हुँदै गर्दा पनि यो कुरा चाहिँ अब रिटेलर तर्साउन ल्याएको रहेछ भन्ने कुरा त क्लियर भयो। अब कसैको लय लयमा लाएर यिनी प्री प्रमोटरका यिनी यिनी कुरा निकालेर यो इन्डेक्समा त मान्छे तर्साएकै रहेछ नि त।
चाहिँ यो तपाईँले अनि यसमा चाहिँ सबै हाम्रो दिग्गज आदरणीय लगानीकर्ताहरू सबैले समर्थन गर्नुभयो भन्ने कुरा नै होला सन्तोषजीको, होइन?
एकदम सबै दिक्कत लगानी गर्दा टाउकीहरू जतिले चाहिँ अब यो कुरामा बहुत बवालसित चाहिँ एक्सेप्ट गरे। अब यिनीहरूले स्वीकारे। अब किन स्वीकारे भन्ने कारण त्यही थियो, यिनका किता बिकेन।
उनीलाई समस्या आउँछ कि अहिले स्वीकारेर बुझ्दै नबुझिकन स्वीकार्नु भनेको उनीहरूलाई समस्या आउँछ। देखाउन् न त तिनीहरूले अर्ब अर्बका कम्पनी बनाउने भनेर भनेका छन्, 50 जना सेयर होल्डरबाट अर्ब उठाएर देखाउन् त सम्भव छ?
अस्ति धितोपत्र बोर्डले जब त पेपर निकाल्यो नि, पेपर निकालिसकेपछि दिग्गज भन्नेका अथवा तिनका फदर्सहरू धेरैले एकैचोटि सबैले त विज्ञप्ति जुन नोट निकाल्यो त धितोपत्र बोर्डले सबैले एकैचोटि त्यसकै पक्षमा त्यही मात्रै पोस्ट गरेर अथवा मान्छेलाई त तर्सायो नि त। सबै अस्तिसम्म सबै केही पनि बेठी नहुने, त्यो जब धितोपत्र बोर्डले निकाल्यो त्यसपछि यी विद्वानहरू जो राति लाइभ गर्छन्, बोल्छन्, यावत गर्छन्, अर्ती उपदेश दिँदै आएका छन्, तिनीहरूलाई त्यति पनि त अक्कल रहन्छ नि त आजसम्म। फेरि तिनका कुरा
होइन, अक्कल नभएको होइन काफ्लेजी,
उनीहरूले भन्नुपर्ने कुरा के हो
रहन्छौँ। अनि
अक्कल नभएको होइन,
भन्दाखेरि यो कानुन
त्यही ठुला मान्छे किन थियो?
अपरेटरसित बिकेको हो।
त्यही ठुला मान्छेले भनेपछि सबै मान्छेले एकैचोटि पोस्ट भटाभट पोस्ट गरे कि उनीहरूले दोहोरो कुरा लेखेर एकहोरो कुरा लेखेर सबैले तर्साइरहे। दोहोरो कुरा पनि आउनु पर्ने जस्तो अहिले हजुरले
नै भन्नुपर्ने के थियो भनेर भन्दाखेरि ती दिग्गज बनाउनेवालाहरूले यो कानुन इम्प्र्याक्टिकल भयो, यो कानुनलाई चेन्ज गर्नुहोस् भनेर भन्नु पर्थ्यो के।
हो विष्णु सर, यो कुरा तपाईँले आजभन्दा एक हप्ता अगाडि तपाईँले पनि आएर प्रि आइपिओको यो भयो, अब यो आइपिओ आउनु यसरी डुब्छन् भनेर तपाईँले पनि विरोध गर्नुभएको छ। आज जे कुरा बोल्नु भने आज पनि सत्य बोल्दै हुनुहुन्छ।
नै विरोध त मैले के भनेको भन्दाखेरि जो आइपिओजहरू भनेर आइराखेका छन् तीमध्ये कतिपय स्क्याममा परिणत हुन्छन् भनेर भने हो।
यो कुरा तपाईँ एक हप्ता अगाडि पनि यही कुरा गर्नु पर्थ्यो विष्णु सर।
त्यो कुरामा म आज पनि अडिग छु, त्यो कुरामा म आज पनि अडिग छु, होइन?
त्यो त सबैले भनिरहेको छ। लगानी गर्दै गर्दा चाहिँ आइपिओ आउँछ कि आउन्न, कम्पनी कस्तो छ, प्रमोटर कस्तो छ, त्यो त हेरेर गर्नु पर्यो। खोलामा पैसा हाल्न त कसैले भनेकै छैन।
त्यही हो, हेरेर गर्नु पर्यो भन्दैमा त्यो हेरेरै गर्नु पर्यो, होइन? कुनैको तपाईँको बिजनेस प्लान राम्रो छ, कम्पनीमाथि विश्वास हुन्छ भने पैसा हाल्छु मैले, तर एक्चुअलमा कानुनमा कानुनी रूपमा पैसा हाल्न पाउने कि नपाउने भन्दाखेरि त्यो कानुन हिजो पनि त्यही नै थियो, आज पनि त्यही नै हो। त्यो कानुन डिफङ्क्ट कानुन हो, त्यो इम्प्र्याक्टिकल कानुन हो। इम्प्र्याक्टिकल कानुन बार बार चाहिँ तपाईँको विज्ञप्ति निकालेर देखाइदिँदाखेरि जबकि उनीहरूलाई पनि थाहा छ यो सम्भवै छैन, यो कानुनलाई स्ट्रिक्टली लागू गर्ने हो र सबैको चाहिँ तपाईँको खारेजी गरिदिने हो भने, कम्पनी गरिदिने हो भने, र अझै ब्याकएन्डमा गएर गर्ने हो भने त तपाईँका ब्याङ्क पनि रहँदैनन्, इन्सुरेन्स कम्पनी पनि रहँदैनन् पछाडि गएर गर्ने हो भने।
सबै बन्द गरिदियो विष्णु सर, हामी पनि दुबईतिर आउँछौँ यही चाल हो भनेर। अब
तपाईँको प्रमोटर फाल्दै गर्दाखेरि चाहिँ तपाईँको मुर्गा भेटिँदैनन् भन्दैमा अनि अहिलेदेखि विरोध गर्न लाग्ने? पार्टिसिपेसन बढाउँ न, पुँजी बढाउँ, रियल पुँजी जसले चाहिँ इकोनोमिक डेभलपमेन्टमा तपाईँ भोलि ठुलो कम्पनी निर्माणको प्रक्रियामा लाग्ने पुँजी हो नि त त्यो त। त्यो पुँजीले के 200-400 मान्छे रोजगारीको अवस्था सिर्जना गर्ला, होइन? त्यसपछि कुनै उत्पादन होला, त्योबाट देशको अर्थतन्त्र चलायमान बन्ला, त्यहाँतिर सोच छैन। तर मैले प्रमोटर हालेँ, मैले चाहिँ अब भिडाउने मान्छे चाहिन्छ, त्यो भएर चाहिँ मैले यसको विरोध गर्नुपर्छ भन्ने कतिको चाहिँ न्यायिक तर्किक र यो समय सान्दर्भिक कुरा हो ल भन्नु त। यसमा चाहिँ होमा हो मिलाउने, होमा हो मिलाउने, हैँसी मिलाउने साथीहरूले चाहिँ अब के भन्ने हो? यो मान्छे यहाँ कति कुराहरू भने तपाईँहरूलाई एजेन्ट फी आउँदा हेर्नुहोस्, एजेन्ट फी चाहिँ हामीलाई केही चाहिएन छैन, मैले यस्तो काम गरेको छैन। तपाईँहरूलाई म सिधै भन्छु, यदि राम्रो कम्पनी पाउनुहुन्छ भने अहिले पनि लगानी गर्नुहोस्। लगानी तपाईँले आफ्नो एउटा लङ टर्म इन्फ्लुएन्स, तपाईँको लङ टर्ममा एउटा होल्डिङ गर्ने क्यापेसिटीहरू छ भने प्रमोटर किन लगानी नगर्ने? तपाईँ डाइरेक्ट पुँजीसँग जोडिने हो, कुनै तपाईँले रोजगारीको अवसरसँग तपाईँले सिर्जना गर्दै जोडिने हो भनेपछि तपाईँले किन लगानी नगर्ने? तर
कसैले अरबौँ पैसा हालेको छ त्यहाँ, हामीलाई चाहिँ 2 लाख रुपियाँ हालेर के को टाउको दुखाइ हो।
त्यति लगानी गर्दै गर्दा तर तपाईँले के बुझ्नु पर्यो भने अघि विष्णु सरले भने जस्तै कुनै कुनै प्रमोटरहरू त स्क्यामै तरिकाले पनि आएको छन्, यो चाहिँ यसलाई चाहिँ नकार्न सकिँदैन, होइन? तर यो भन्दै गर्दामा यो मार्केटप्रति जुन एउटा प्रि आइपिओमा जुन एउटा इन्भेस्टमेन्टको क्रेज बढाएको छ अथवा यो प्रमोटर बन्ने जुन एउटा क्रेज बढाएको छ, होइन, यसलाई पनि समय सान्दर्भिक अपेक्षाका रूपमा र आफूले अध्ययन अनुसन्धान गरेर कुनै पनि कम्पनीहरू अब त्यस्तो खतम कम्पनीहरू पनि आएको छन् होइन, नआएको चाहिँ होइनन् हेर्नुहोस् होइन। तर तीलाई सबलीकरण गरेर आफूले तपाईँ तिनलाई चाहिँ बुझेर कस्ता कम्पनी हुन्, भोलिका दिनमा फ्युचर के छ, ती कम्पनीहरूमा चाहिँ लगानी गर्नुहोला। अब यदि यो लगानी गर्न बन्दै गर्ने हो भने चाहिँ भोलिका दिनमा कम्पनी कसले खोल्छ, निर्माण गर्छ त? अघि विष्णु सरले भने त अहिले नेपालको कानुन सम्पत्तिमा तपाईँको के अरे अहिले ठुल्ठुला ब्याङ्कै त अब यिनीहरू त डिलिस्टेड हुनु पऱ्यो त, अब कानुनै नमानेर आएर रहेछ नि त यिनीहरू पनि होइन। अरू तपाईँ नियमकारी निकायका तपाईँ सेभेनबाट लाइसेन्स लिएका क्यापिटल नाम नभनौँ, दुई चारवटा क्यापिटलले फोनै गरेर ल हजुर म यति किता लिइदिनु पऱ्यो, यसको आएको छ यतिमा तपाईँलाई दिन्छु सम्म पनि भन्न भ्याए होइन। यो त गैर कानुनी रहेछ भनेपछि सबैलाई नियम कानुन त सबै सङ्गत लगाएर जानु पऱ्यो नि त।
इमेलै आएछ, फोन मात्रै भन्नुहुन्छ, इमेलै आएको छ मलाई त कति कम्पनीको।
हो, तपाईँलाई थाहा रहेछ सर, हेर्नुहोस् भनेपछि अब यिनी क्यापिटल मार्केटले सम्म अघि तपाईँले भन्दै थियो यिनी त यो गैर कानुनी हो भने तपाईँ जतिको व्यक्तिलाई चाहिँ प्री आइपिओलाई यहाँ लगानी गरोस् भनेर इमेलैसम्म तपाईँले पठाएर रहेछन् भने यो त्यति बेलासम्म चाहिँ कानुन सम्मत थिएन। त्यति बेला पनि तपाईँलाई जब इमेल आएको थियो तपाईँले त्यति बेला पनि बोल्नु पर्थ्यो भन्ने चाहिँ अरू हाम्रो अब किनभने तपाईँ यो मार्केटप्रति तपाईँको धेरै नलेज होइन, एउटा एक्सपिरियन्स लेभल पनि हाई भइसकेको कारणले त्यो समान त सानो मान्छेहरूको एक्सपेक्टेसन त्यो हुन तपाईँप्रति त्यो सबैको लगाव झुकाव हो कि सर होइन। तर त्यो बेला पनि तपाईँले बोल्नु पर्थ्यो नि त, प्रतिकार गर्नु, तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, तपाईँले त्यो पर्दाफास गरेको भए चाहिँ अलिकति तपाईँलाई लिने, तपाईँलाई सोच्ने कुराहरू पनि चाहिँ अलिकति एउटा लेभलमा चाहिँ हुन्थ्यो होला होइन। सो त्यति भन्दै गर्दा पनि यो चाहिँ अब अहिलेको पछिल्लो चरणमा आएको कम्पनीहरूमा चाहिँ अब संयमता भएर लगानी गर्ने हो हेर्नुहोस्, आएका छन् भन्दैमा मातेर लगानी गर्नु हुँदैन। त्यो चाहे प्रोमोटरमा होस्, चाहे सेकेन्ड्रीमा होस्, चाहे अरू इन्भेस्टमेन्ट सेक्टरमा होस् होइन, लगानीको पार्ट भने जहिले पनि जोखिम हुन्छ। त्यसलाई चाहिँ अब सबैले मध्यनजर गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँको मैले अघि भनिसकेँ कि त्यसको समाधान छ कि अब त्यो त्यसरी पब्लिकबाट उठाउन संसारभरि कहीँ पनि पाइँदैन हेर्नुहोस् होइन, कहीँ पनि पाइँदैन। इन्डियामा पनि तपाईँको I think 250 जना हो कि 400 जनाको वान ट्रेन्च भन्छ, ट्रेन्च भन्छ है, एक ट्रेन्चमा त्यतिभन्दा बढीलाई ग्यादर गरेर उठाउन पाइएन। अब त्यहाँ चाहिँ तपाईँको त्यसको ट्रेन्च भन्ने कुरालाई कसरी युज गर्छन् त कम्पनीजहरूले भनेर भन्दाखेरि पहिलो ट्रेन्चमा यति उठायौँ, यो फुलफिल भयो भनेपछि अब दोस्रो ट्रेन्चमा उठाउँछौँ भन्छौँ, तेस्रो, चौथो, पाँचौँ, दसौँ, बिसौँ कति ट्रेन्चमा उठाइदिन्छन् होइन। त नेपालको कानुनले तपाईँले सरसर्ती त्यहाँ लाइन पढ्नुभयो भने के भनिएको छ, 50 भन्दा बढी मान्छेहरूबाट यदि प्रमोटर सेयर उठाइयो भने त्यसलाई चाहिँ तपाईँको रिटेल अफरिङ भनेर मानिनेछ, पब्लिक अफरिङ भनेर। र पब्लिक अफरिङको लागि लाइसेन्स लिने, के अरे पर्मिसन लिनै पर्यो। पब्लिक अफरिङ त बिना पर्मिसन त पाइँदैन होइन। अब त्यो प्राइभेट प्लेसमेन्ट भनेको के हो भन्ने कुरालाई पनि व्याख्या गरेको छैन के, प्राइभेट प्लेसमेन्ट कसरी गर्न पाइन्छ होइन, यो नियम फलो गरेर प्राइभेट प्लेसमेन्ट गर। जस्तो अमेरिकामा तपाईँले हेर्नुभयो भने प्राइभेट प्लेसमेन्टको पनि डिस्क्लोजर नर्म जुन हुन्छ, यति स्ट्रिक्ट डिस्क्लोजर छ तपाईँको कमसेकम पनि 100 पेजको डकुमेन्ट बन्छ हेर्नुहोस्, 100 पेजको डकुमेन्ट। त्यो डकुमेन्टमा तपाईँले हेर्नुहुन्छ भने 20 पेज त यो भन्नमा मात्रै बुझाइएको छ कि भोलि बिहान रेगुलेटरले मलाई लाइसेन्स नदिन पनि सक्छ होइन, तिम्रो पैसा चाहिँ तिमीले लिस्टेड हुन्छ भनेर लगाएको पैसामा तिम्रो सपनामा चाहिँ कुठाराघात पनि हुन सक्छ भनेर सबै कुरा लेखिदिएको हुन्छ। लेख्नु पर्यो नि, कुरा के हो त भन्दाखेरि डिस्क्लोजर चाहियो के। त्यो चिजहरू प्र्याक्टिकल्ली कसरी गर्न सम्भव छ भनेर सेभोनले सोच्नु पर्यो। त्यो पुरानो त कामै नलाग्ने कानुन, इम्प्र्याक्टिकल कानुन चाहिँ उसले मोडिफाई गर्नु पर्यो। त्यसलाई चाहिँ हाइलाइट गर्नुभन्दा यो कानुन चाहिँ इम्प्र्याक्टिकल रहेछ, यसलाई मोडिफिकेसन गर्छौँ भनेर कानुन चेन्ज गर्न लगाइदिएको भए के हुन्थ्यो त? बेटर हुन्थ्यो नि त।
अब सेभेनमा जाने र तपाईँको नेप्सेमा जाने त अब पैसा बुझाएरै जानुहुने रहेछ होइन। अब अस्ति त्यो हाम्रो मिस्टर गेवाली सरको तपाईँको उहाँले इन्टरभ्यूमै भनिसक्नुभयो, नेप्सेमा 50 लाख चाहिँदो रहेछ जानलाई।
ओपन सिक्रेटै हो त, कसलाई थाहा छैन त।
भनेपछि उहाँहरूले त के भनेपछि उहाँहरू अब
सेवन अध्यक्ष नियुक्त गर्नलाई सरकार ढल्दिन्छन्, ओपन सिक्रेटै त हो त।
हो, अब उहाँहरूले त अब पैसा बुझाएर जानुहुनेछ त, उहाँले पैसा उठाएर जे पनि गरिदिन सक्नुहुनेछ भन्ने कुरा नै बुझ्यो नि त। यसको मतलब त्यही त हो, उहाँहरूले पैसा कमाएर पैसा के अरे बुझाएर जानुहुँदो रहेछ, पैसा उठाउनलाई जे पनि गर्नु रहेछ भन्ने कुरा त विगतदेखि नै अहिलेसम्म यो एकदम छाया जस्तै हुन्छ नि, पानीको त्यो भएको जस्तै चाहिँ तपाईँ देखिरहेको अवस्था छ होइन। त्यो कारणले गर्दा चाहिँ उनीहरूबाट हामीले आश धेरै गर्ने अवस्था त म चाहिँ देख्दिनँ होइन। तर यति भन्दै गर्दा पनि यो कुराहरूलाई चाहिँ हो, अहिले धेरै नराम्रो कुराहरू आएको छन् हेर्नुहोस् मार्केटमा, प्रोमोटरको पनि धेरै नराम्रो कम्पनीहरू एकदम कामै नभएको अवस्थामा भएका, भोलि कोल्याप्सै हुने जस्ता पनि कम्पनीहरू आएका छन्। तर भोलि यदि यो लगानी नै गर्न बन्देज गराउने हो भने चाहिँ भोलि अघि विष्णु सरले भने जस्तै भोलि त यहाँ त ठुलो पुँजी निर्माणमा त ठुलो एउटा समस्या र चुनौती पो देखिला जस्तो लाग्छ मलाई चाहिँ।
देखिन्छ त, ठुल्ठुला कम्पनी आउनै सक्दैनन्। त्यो भयो भने कसरी चाहिँ तपाईँले चाहिँ ठुला ठुला कर्पोरेसन्सहरू निर्माण गर्न सक्नुहुन्छ त? सम्भवै छैन, होइन?
भनेपछि हामीले यो तपाईँको अस्तिको यो न्युज जुन सेभनले तपाईँको जारी गर्यो,
अब त्यसले अर्को के काम गर्छ हेर्नुहोस् है, त्यसले के काम गर्छ, तपाईँको बजारमा पुँजी आएन भनेपछि त्यो पैसा थुप्रिएर कहाँ बस्नु पर्यो?
थुप्रेर ब्याङ्कमा बस्नु पर्यो अथवा
ब्याङ्कमै बस्नु पर्यो। ब्याङ्कमा बसेको पैसाले कुनै पनि देशको आर्थिक विकास गर्छ लगानी भएन भने?
के गर्दैन।
अनि अब आर्थिक विकास भएन भने कसरी चाहिँ तपाईँले सेयर मार्केट बढ्छ भनेर तपाईँले एक्सपेक्ट गर्ने?
अहिले भइरहेको कन्डिसन पनि त्यही हो सेम एकदम।
उल्टा कन्ट्राडिक्टरी कुरा गरेर हुन्छ?
बल्ल अलिकति चलायमान होला जस्तो भइरहेको थियो, अब यस्तै छ। अब यहाँ अब देशमा यो सबै एउटा लेभलको माफिया तन्त्र नहटेसम्म अब गाह्रै छ अवस्था। Let's talk some educational things guys होइन, यो एजुकेसनल कुरा नै हो होइन। अब यस्तो विचार विमर्शहरू गर्नुपर्छ। हेर्नुहोस् 1800 आउँछ अब मार्केट गाइज भन्नुभएको छ, अब हेर्नु आया होस् नआएन होस् केही फरक पर्दैन। तर होइन यहाँ चाहिँ यो चाहिँ अहिले यो प्रोमोटरको यो खास इस्यु किन आयो, कुरा किन आयो भनेपछि यो कमिसन समिसन भन्दा पनि झन्डु भन्दा पनि राम्रा कम्पनीहरूको पनि तपाईँको भोलिका दिनमा पुँजी निर्माणको प्रक्रियामा चाहिँ ठुलो एउटा तपाईँको सेटब्याक निर्माण गर्दैछ। जुन अस्तिको यो जुन नोटिस आएको छ नि हो, त्यसको चर्चा परिचर्चा भइरहेको हो होइन। यसलाई समय नेगेटिभ रूपमा लिएर जोड्न पनि आवश्यक छैन भन्ने चाहिँ सबैले बुझ्नु होला। सरको प्रेडिक्सन त 6000 होइन र 2024सम्म अहिले त कता हो 1400 भन्नुभएको छ। यो अब प्रेडिक्सन्सहरू भनेको समय अनुरूप चेन्ज परिवर्तन हुँदै जाने हुन्। मेरो चाहिँ 2030सम्म, 2000 होइन 2090सम्म चाहिँ करिब करिब नेप्से 10,000को लाइन हुनुपर्छ भन्ने मेरो बुझाइ हो। मैले बारम्बार भन्दै पनि आइरहेको छु।